गुज्रेको खाद्य पदार्थमा रिलेबलिङ गर्ने अर्को अड्डामा पनि प्रहरीको छापा। ठूलो मात्रामा चकलेट, केकमा राख्ने चेरी, पिठोसहित एसएसटी प्रालीका सञ्चालक अनिल कुमार बङ्कासहित 4 जना पक्राउ। निषेधित क्षेत्र र कोरोनाको कहालीको व्यवस्था गर्दै रूपन्देहीका व्यवसायीहरू सडकमा उत्रिए। प्रदेश 5 को राजधानी दाङ राख्ने प्रदेश सरकारको प्रस्ताव विरुद्ध बुटोलमा उद्योगी व्यवसायीले गरे प्रदर्शन। प्रदेश 5 को सरकारले दाङको देउखुरी क्षेत्रलाई राजधानी तोक्न गरेको प्रस्तावको विरोध गर्दै सत्तारूढ नेकपा रूपन्देही जिल्ला कमिटिले गर्यो विरोध। स्थायी राजधानी तोक्दा संविधानको भावना आत्मसात नगरेको जिकिर। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा अनसनरत डाक्टर गोविन्द केसीसँग अविलम्ब वार्ता गरी माग पूरा गरिदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपिल। डाक्टर केसीको स्वास्थ्य स्थिति चिन्ताजनक बनेकोतर्फ ध्यान दिन आग्रह। स्वास्थ्य सेवा र शिक्षामा सुधार माग गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीको समर्थनमा त्रिभुवन शिक्षण अस्पतालमा चिकित्सकहरूको प्रदर्शन। चिकित्सकहरूले हातमा कालो पट्टी बाँधेर प्लेकार्डसहित प्रदर्शनमा उत्रिए। अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर हुँदै डाक्टर केसीलाई छातीमा अत्याधिक पीडा महसुस हुन थालेको सहयोगी डाक्टर तोसीमा कार्कीको भनाई। हालसम्मकै सर्वाधिक संख्यामा संक्रमणको पुष्टि। आइतबार एकै दिन 2253 संक्रमित फेला। संक्रमितको कुल संख्या 86,000 नाग्यो। काठमाडौँ उपत्यकामा एकै दिन ठूलो संख्यामा संक्रमित भेटिए। 1599मा संक्रमणको पुष्टि। उपत्यकामा संक्रमितको संख्या 29,391 पुग्यो। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1329 जना निको भएर घर फर्किए। कुल 64,069 जनाले लिए स्वास्थ्य लाभ। थप 7 संक्रमितको मृत्युसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 535 पुग्यो। मृत्यु हुनेमा युवा उमेरकाहरूको संख्या पनि थपिँदै। दशैंमा बसेको ठाउँ नछोड्न स्वास्थ्य मन्त्रालयको आग्रह। जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन गर्नेलाई जरिवाना गरिने, जरिवानाको दर रेट निर्धारण गरिँदै। लकडाउन सुरु भएसँगै पोखराका दोहोरी व्यवसायमा काम गर्ने 3 जनाले गरे आत्महत्या। गत वर्षको चैत 11 गतेदेखि ठप्प रहेको दोहोरी व्यवसाय सञ्चालनमा आउन नसकेपछि दोहोरीमा काम गर्ने 2 महिला र 1 पुरुषद्वारा आत्महत्या। भक्तपुर नगरपालिका 8 कालाचामा रोकेर राखिएको बा 3 ख 2612 नम्बरको बसभित्रै 16 वर्षीय किशोरीमाथि 3 जनाद्वारा सामूहिक बलात्कार। बलात्कारमा संलग्न बस चालकसहित 2 जना पक्राउ, 1 फरार। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1ले गोकर्णेश्वर नगरपालिकासँगको सहकार्यमा 53 शैय्याको आइसोलेसन वार्ड सञ्चालनमा ल्यायो। काठमाडौँ उपत्यकामा दिनौं कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै आइसोलेसन वार्ड सञ्चालनमा ल्याइयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने भनिएको सचिवालय बैठक स्थगित। प्रधानमन्त्री केपी शर्मा ओलीका सचिवालय सदस्यहरू र सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि बैठक स्थगित गरिएको जानकारी। हेटौँडा कुलेखानी फर्पिङ सडक मार्गको भीमफेदी वडा नम्बर 6 जुरीखेतमा यात्रुवाहक जीप सुमो दुर्घटना हुँदा कम्तीमा 2 जनाको मृत्यु। हेटौँडाबाट काठमाडौँको लागि 7 जना यात्रु लिएर गएको ना 1 ज 4106 नम्बरको सुमो दुर्घटनामा। पर्साको ठोरी गाउँपालिकामा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको 7 महिनामै 75 जनाको ज्यान जोगियो। 2076 फागुन 24 गतेदेखि सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्रमा हालसम्म 75 जना बिरामीले नयाँ जीवन पाए। मोरङको बुढीगङ्गा गाउँपालिका टङ्किसिनबरीमा मोटरसाइकलको ठक्करबाट एक सशस्त्र प्रहरी कर्मचारीको मृत्यु। लु 61 प 2502 नम्बरको मोटरसाइकलले ठक्करबाट 42 वर्षीय कमल प्रसाद तावाहाङको मृत्यु। सिराहाको अर्नमा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष गफार मिया विरुद्ध प्रहरीमा जबरजस्ती गर्ने मुद्दा दर्ता। मुद्दा दर्ता भएलगत्तै वडाध्यक्ष मिया फरार। नेपाली काङ्ग्रेसको सानेपा स्थित केन्द्रीय कार्यालय आजदेखि 5 दिनका लागि बन्द। पार्टीका केही केन्द्रीय सदस्य र अन्य केही व्यक्तिमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएपछि 22 गतेसम्मका लागि कार्यालय बन्द गरिने। राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीलाई उपचार खर्च प्रदान। एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका गरी 4 जनालाई जम्मा 4 लाख रुपैयाँ प्रदान गरियो। बेलायतमा फेरि पनि कोभिड-19 का संक्रमितहरूको संख्या झन बढ्न थाल्यो। बेलायतमा बितेको 24 घण्टा यता मात्र करिब 12,872 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमण भएर अस्पताल भर्ना भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा वाल्टर रिड मिलिटरी नेसनल अस्पतालबाट भिडियो सन्देश जारी। आफूले अहिले ठिक महसुस गरेको ट्रम्पको भनाई। र सुडानको संक्रमणकालीन सरकार र विद्रोही गठबन्धनबीच शनिबार दक्षिण सुडानमा जारी युद्ध अन्त्य गर्ने उद्देश्यले एक सम्झौतामा हस्ताक्षर। सम्झौताबाट देशमा जारी दशकौं लामो गृहयुद्ध अन्त्य हुने दुवै पक्षको विश्वास।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।